चेस प्रेमी एवं चेस खेलाडी महानुभावहरूलाई धरान उपमहानगरपालिका वडा नम्बर 6 को कार्यालयमा हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। यदि कोही महानुभावहरू चेस खेल प्रेमी अथवा चेस खेल्न चाहनुहुन्छ भने यहाँ आएर सम्पर्क गरिदिनु हुन समेत म यसै सूचना मार्फत हार्दिक अनुरोध गर्न समेत चाहन्छु। अबको केही बेरमा नै हाम्रो प्रतियोगिता सुरु हुन गइरहेको छ। हामीसँग नेपालभरिका विभिन्न ठाउँका धुरन्धर प्रतियोगीहरू पनि उपस्थित हुनुभएको जानकारी प्राप्त गरेका छौँ। तसर्थ सम्पूर्ण महानुभावहरूलाई यस प्राङ्गणमा फेरि पनि हार्दिक स्वागत गर्न चाहन्छौँ र अबको केही बेरमा नै हाम्रो टाइसिट जारी हुनेछ, तत्पश्चात हाम्रो खेल पनि सुरु हुने जानकारी गराउन चाहन्छौँ। यसै क्रममा आजको हाम्रो यस कार्यक्रमलाई औपचारिकतातर्फ लिएर जान गइरहेको छु। अबको केही समयमा नै हाम्रो औपचारिक कार्यक्रम समेत सुरु हुनेछ। तत्पश्चात कुनै पनि प्रतियोगिताहरूको एन्ट्री नहुने समेत जानकारी गराउन चाहन्छु। सम्पूर्ण उपस्थित महानुभावहरूलाई म मेरो व्यक्तिगत तर्फबाट हार्दिक न्यानो अभिवादन एवं नमस्कार टक्राउन चाहन्छु। म यस कार्यक्रमको प्रस्तोता श्याम कटलको तर्फबाट फेरि पनि सम्पूर्ण महानुभावहरूमा न्यानो स्वागतम एवं नमस्कार टक्राउन चाहन्छु। अब बिना कुनै ढिला आजको कार्यक्रमलाई औपचारिकतातर्फ लिएर जान चाहन्छु। यो चौथो पानबारी खुल्ला चेस ब्लिच प्रतियोगिताको आयोजना धरान उपमहानगरपालिका वडा नम्बर 6 कार्यालयले आफै गरेको छ र यस कार्यक्रमको अध्यक्षता गरिरहनुभएका धरान उपमहानगरपालिका वडा नम्बर 6 कार्यालयका अध्यक्ष श्री भूपेन्द्र भट्टराईज्यूलाई म यस कार्यक्रमको सभाध्यक्ष अर्थात् अध्यक्षता गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै क्रममा कार्यक्रमको शोभा बढाइदिनु हुनका लागि कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहणका लागि कोशी प्रदेश सभाका माननीय सदस्य रमेश कुमार बस्नेतज्यूको आगमन हामी माझ भएको छ। तसर्थ उहाँलाई यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा आफ्नो आतिथ्यता आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र उहाँहरूलाई सम्मान गरिदिनु हुनका लागि हाम्रा दुईजना प्यारा प्यारा बहिनीहरू डिना र स्तुतिलाई समेत म अनुरोध गर्न चाहन्छु र धन्यवाद समेत दिन चाहन्छु। यसै गरी कार्यक्रमको विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि धरान उपमहानगरपालिकाका उपप्रमुख श्री आयन र विक्रम बेगाज्यूको पनि उपस्थिति भएको छ। तसर्थ उहाँलाई पनि म विशिष्ट अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु र धरान उपमहानगरपालिका वडा नम्बर 6 कार्यालयमा स्वागत समेत गर्न चाहन्छु। यसै गरी हाम्रो कार्यक्रमका अतिथिको रूपमा कोशी प्रदेश बुद्धिचाल सङ्घका अध्यक्ष श्री नारायण प्रसाद खतिवड़ाको उपस्थिति भएको छ। उहाँलाई पनि यस कार्यक्रमको अतिथिको रूपमा आसन ग्रहण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। प्रदेश बुद्धिचाल सङ्घका सदस्य श्री रामकुमार महादेवज्यूको उपस्थिति भएको छ। उहाँलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी सुनसरी जिल्ला बुद्धिचाल सङ्घका अध्यक्ष श्री विकास लामाज्यूलाई पनि यस कार्यक्रमको अतिथि बनेर हाम्रो कार्यक्रमको शोभा बढाइदिनुका लागि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी अतिथि आसन ग्रहणकै क्रममा धरान उपमहानगरपालिका वडा नम्बर 6 कार्यालयका सदस्य श्री राजेन्द्र नेउपानेज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अतिथि आसन ग्रहणकै क्रममा धरान उपमहानगरपालिका वडा नम्बर 6 कार्यालय सदस्य यशोदा लामिछानेज्यूलाई अतिथि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अतिथि आसन ग्रहणकै क्रममा नारायण निरौलाज्यू धरान उपमहानगरपालिका वडा नम्बर 6 कार्यालयका सदस्यज्यू हुनुहुन्छ, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अतिथि आसन ग्रहणकै क्रममा केबी लिम्बुज्यू हुनुहुन्छ, उहाँ चाहिँ पूर्व अध्यक्ष सुनसरी बुद्धिचाल सङ्घका पनि हुनुहुन्छ, उहाँलाई पनि म अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी अतिथि आसन ग्रहणकै क्रममा धरान बुद्धिचाल सङ्घका अध्यक्ष श्री मोहन मगरातीज्यू हुनुहुन्छ, उहाँलाई पनि म अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अतिथि आसन ग्रहणकै क्रममा यस प्रतियोगितालाई सभ्य एवं भव्य रूपले सफल गर्नका लागि हामीलाई विभिन्न प्राविधिक सहयोग गर्नु।